नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। प्रत्यक्ष प्रसारणमा छौँ। हुन त आज हामी अतिथि लिएर आउने गर्दछौँ। यतिखेर म एक्लै छु किनभने अतिथि आउँदै हुनुहुन्छ, बाटोमा आइपुग्नु भएको छ। एकछिनपछि उहाँको गीत राख्छौँ हामी, त्यसपछि उहाँ आउनु भइसकेपछि हामी कुराकानी त गर्ने नै छौँ। हामी सातामा सातै दिन आइरहेका हुन्छौँ। शनिबार एक दिन भने तपाईँले दोहोरी हेर्न सक्नुहुनेछ। हामीले दोहोरी भने बाहिर कलाकारहरूमाझ छायाङ्कन गरेर लिएर आएका हुन्छौँ र अन्य दिन भने शुक्रबारको बसाइमा एक दिन हामी प्रवासमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ। अरू दिन त हामी तपाईँसँग कुराकानी गर्दै अतिथिहरूलाई पनि लिएर आएका हुन्छौँ। आज हामीसँग अतिथि आउँदै हुनुहुन्छ, एकदमै चर्चित अतिथि, व्यस्त पनि हुनुहुन्छ निकै नै उहाँ। त्यो कारणले गर्दाखेरि पनि रेकर्डिङमा हुनुभएको कारणले अलिक ढिलाइ भएको हुनसक्छ। हामीले भन्न त भनेका थियौँ प्रत्यक्ष प्रसारण हो भनेर, तर अहिले बाटो यस्तो छ कि चारैतिर जाम, समयमा पुग्दैन, त्यही भएर समयभन्दा अगावै हिँड्नुपर्ने हुन्छ। काठमाडौँको जाम, ट्राफिक जाम हेर्नु पर्दाखेरि 4107006 अहिले फोन नगर्नुहोला, एकछिनपछि मैले भनेपछि बल्ल तपाईँले फोन गर्न सक्नुहुनेछ। आज आइतबारको बसाइमा हामीले अतिथि लिएर आउने गर्दछौँ। अतिथिलाई अघिदेखि परिचय दिनुभएको छैन भन्दै हुनुहुन्छ होला है। कार्यक्रम हेर्दै हुनुहुन्छ भने अघि भर्खरै हामीले गीत बजायौँ, सोही अतिथि हुनुहुन्छ, तर दुईजनाले गाउनु भएको छ नि त गीत, गायक हो कि गायिका होला भनेर सोच्दै हुनुहुन्छ भने गायिका हुनुहुन्छ। आजको बसाइमा हामीसँग उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ। छोटो उमेरमा नै, सानो उमेरमा नै, छोटो समयमा नै सर्वाधिक गीत रेकर्ड गराउन सफल गायिका हुनुहुन्छ। आजको बसाइमा हामीसँग उहाँ आइसक्नु भएको छ, तर स्टुडियोसम्म आइपुग्नु भएको छैन। केही बेर प्रतीक्षा गर्नुहोला, कहिलेकाहीँ त्यस्तै हुन्छ, किनभने अब रेकर्ड कार्यक्रम हो भनेदेखि चाहिँ मजाले जति बेला कुरेर पनि हामीले अतिथिलाई लिएर आउन सक्दथ्यौँ, तर प्रत्यक्ष प्रसारण हामी 1 बजेको समाचारपछि आउने गर्दछौँ नि त। अलिकति ढिलाइ हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। केही बेरमा उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र पूर्णकला विशी आजको बसाइमा हामीसँग हुनुहुन्छ है। यहाँलाई मैले परिचय दिएँ। उहाँ धेरै नै व्यस्त गायिका हुनुहुन्छ। के तिज, के दसैँ, के तिहार, के अरू बेला, जुनसुकै बेलामा पनि व्यस्त रहने गायिका मध्ये पूर्णकला विशी हुनुहुन्छ। उहाँलाई नै आज हामीले निम्ताएका छौँ कार्यक्रम लोकमालामा। केही बेरमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। उहाँसँग केही जिज्ञासा छन् भनेदेखि केही बेरपछि तपाईँले हामीलाई 4107006 मा फोन गर्न सक्नुहुनेछ। हामी सातामा सातै दिन आइरहेका हुन्छौँ। जनता टेलिभिजनमा हरेक दिन तपाईँले कार्यक्रम लोकमाला हेर्दै आइरहनु भएको छ। म शोभा र सन्ध्याको साथमा हामी दुईजना बाँडै चुडी आइरहेका हुन्छौँ, कार्यक्रममा रमाइलो गरिरहेका हुन्छौँ र तपाईँले दोहोरी भने सन्ध्या आउनुभएको बेलामा उहाँसँग दोहोरी पनि खेल्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ। अतिथि आउनुभएको बेलामा जिज्ञासा राख्न सक्नुहुनेछ। आज तपाईँले केही बेरपछि उहाँलाई जिज्ञासा राख्न सक्नुहुनेछ। अघिदेखि मैले उहाँको नाम लिइरहेकी छु। व्यस्त गायिका हुनुहुन्छ, अत्यन्त धेरै व्यस्त हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो कार्यक्रममा हामीले पहिलोपटक उहाँलाई आज निम्ताएका छौँ। दोहोरी त तपाईँले उहाँको हेरिसक्नु भएको छ। हामीले सुरुवातमा जनता टेलिभिजनको कार्यक्रम लोकमाला जब सुरुवात गऱ्यौँ, पहिलो पहिलो दोहोरी नै उहाँको थियो टेलिभिजनबाट प्रसारण कार्यक्रम लोकमालामा। आज उनै चर्चित गायिका पूर्णकला विशी हुनुहुन्छ, हामी माझ आइसक्नु भएको छ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। नमस्ते पूर्णकलाजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
साह्रै बिजी है, ट्राफिक जाम,
ठिक ठिकै, अहिले जाम पनि है।
लाइभ कार्यक्रम भन्दाखेरि अब राति कति बजीसम्म रेकर्ड गराउनुपर्छ, तपाईँलाई पनि गाह्रो छ कि है?
मलाई फेरि ठ्याक्कै थाहा पनि भएन कि अब लाइभ हो भन्ने यति बेलै हो भने थाहा पनि भएन, त्यही भएर अलिकति केयरलेस गरेँ, सरी त्यसको लागि।
ठिकै छ, केही छैन, केही छैन। हामीले तपाईँकै गीत बजाइरहेको थियौँ।
हजुर
प्रत्यक्ष प्रसारण भएको कारणले हामी समयमा नै गयौँ नि त, तपाईँलाई कुरिरहेका थियौँ र तपाईँको बारेमा कुरा पनि गरिरहेको थिएँ।
हजुर हजुर।
अब अहिले त तिजका गीतहरू धमाधम रेकर्ड गराइराख्नु भएको छ। हुन त हरेक तिजमा तपाईँका धेरै नै गीत आइरहेका हुन्छन्। यो वर्ष आजको दिनसम्म कतिवटा रेकर्ड गर्नुभयो?
अहिलेसम्म चाहिँ 12वटा मात्र गएको छु, अब अझै थपिने होलान्।
गत वर्ष त यहाँले पनि लिएर आउनु भएको थियो, यसपालि एकल छ कि छैन?
यसपालि चाहिँ अहिलेसम्म मैले त्यो सोच बनाएको छैन, किनभने राम्रो क्रिएसन मैले यसपालि पनि आफ्नै कम्पोजमा सकभर चाहिँ माइतीघर 2 आफ्नै कम्पोजमा गरौँ भन्ने सोचमा छु। त्यो क्रिएसन फुरिरहेको छैन, फुर्यो भने नत्र भने अब अहिलेसम्म चाहिँ प्लान गरेको छैन,
हुन त यहाँको परिवार, यहाँको श्रीमानले पनि गीत गाउनुहुन्छ है?
गाउनु भएको छैन।
ए, मोडलिङ मात्रै गर्नुभयो पोहोर साल?
हजुर हजुर।
उहाँलाई पनि सिकाउनुहोस् न गाउनलाई,
सिकाएर त कहाँ हुन्छ त।
किनभने उहाँले पोहोर साल अभिनय गर्नुभएको थियो, यहाँले पहिलो एल्बम सोलो एल्बम गर्नुभएको थियो, जरुरत त थिएन आफ्नो घर परिवारको लागि भनेर गर्नुभयो हो।
हजुर। होइन नि, त्यस्तो त होइन। मलाई कस्तो लाग्छ भने आफ्नो क्रिएसन पनि हरेक वर्षमा होइन, किनभने यो त नेपाली महिलाको लागि हो नि त, विशेष गरेर तिज भनेको त। अनि त्यो कथा व्यथाहरू गीतबाटै पोखिने हो होइन, त्यही भएर पनि वर्षमा चाहिँ सकभर आफ्नो प्रस्तुति पनि दिन पाए हुन्थ्यो भन्ने मेरो मानसिकता हो होइन। र गाउन त पोहोर साल पनि मैले 38वटा गाएको हो गीत, त्यसमध्येमा दुईवटा आफ्ना थिए होइन तिजमा।
बाफ्रे, तिज मात्रै 38वटा, योपालि पनि भइरहेछ रेकर्ड।
हजुर। योपालि अहिलेसम्म 12, आजको मितिसम्म 12वटा गाएको छु होइन, अझै धेरै छन्, अब जस थपिने क्रम जारी छ, समय छ।
समय छ नि त, किनभने लास्टमा छ।
अहिले त फेरि भदौको लास्टमा पनि भएर।
हो, तपाईँलाई स्टेजका कार्यक्रमहरूमा जानुभन्दा पनि रेकर्डिङमै यति धेरै तपाईँ व्यस्त हुने गर्नु भएको छ, त्यहाँ त्यति टाढा गएर चाहिँ कार्यक्रममा प्रस्तुत हुनुभन्दा पनि रेकर्डिङमै तपाईँ व्यस्त भएको कारणले गर्दाखेरि तपाईँलाई त्यति कार्यक्रम नआए पनि ठिकै छ भन्नुहुन्छ नि।
हजुर। होइन, त्यस्तो भन्दा पनि मलाई कस्तो लाग्छ भने म सकभर चाहिँ मिलाएर स्टुडियोमा प्लस प्रोग्राममा पनि जान पाएँ होइन, किनभने कतिजनाले त मेरो आवाज मात्र सुन्नु भएको छ होइन, पूर्णकला विशी कस्तो होला, अनि लाइभ कस्तो गाउँछ होला उसले होइन, रेकर्ड त सुन्नु भएको छ, लाइभमा कस्तो गाउँछ होला भन्ने एउटा अडियन्सको पनि कहलता हुन्छ नि, त्यो मेटाउनको लागि पनि मलाई सकभर चाहिँ मिल्यो भने स्टुडियोमा पनि प्लस स्टेजमा पनि जान रुचाउँछु।
एकै दिनमा 4-5वटा 6वटा गीतसम्म रेकर्ड गर्न भ्याउनुहुन्छ तपाईँ, आवाजले कसरी साथ दिइरहेछ क्या?
हजुर। अब त्यो भगवान्ले नै गरी खाऊ भनेर दिएर पनि होला है। साँच्चीकै भन्नुपर्दा मैले रेकर्ड चाहिँ म अहिले त अब अलि मेरो बेबी अलि ठुलो भइसक्यो होइन, म सुरुमा चाहिँ मैले 19, म मेरो बेबी जन्मिसकेपछि 19 दिनबाट मैले गाउन लगाएको हो होइन रेकर्डमा। त्यो पिरियडमा मैले दिनमा 11-12वटासम्म गाएँ कि मैले रेकर्ड चाहिँ, रेकर्ड
बेबी पेटमा हुँदाखेरि पनि धेरैवटा गाउनु भयो, त्यो त एउटा रेकर्ड राख्नु भयो भने त के हाले।
होइन, बेबी जन्मी हुने बेला त म प्रिज्मा स्टुडियोमा गाएर अनि बल्ल हस्पिटल गएको हो होइन।
ओ
अनि बेबी भएको 19 दिनबाटै म गाउन थालेँ कि मलाई त्यो फिलै नहुने होइन, म एउटा बच्चाको भर्खरै सुत्केरी भइरहेको छु हुन्छ नि त, त्यस्तो फिलै नहुने कि मलाई। म त एकदमै कस्तो के आफूलाई हल्का शरीर भइरहेछ होइन, अनि अरू अब शर्मिला दिदीहरूले मलाई कराउनु हुन्थ्यो, राधिका दिदीहरू होइन, यस्तो गरेर हिँडेको छ सुत्केरी मान्छे दिनमा 4 टाइम खाएर बस्नुपर्ने बेलामा तँलाई पछि थाहा हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मलाई किन गाली गर्नुहुन्छ दिदीहरूले, म त केही भएको छैन, म एकदम फिट छु त, मलाई त्यस्तो फिल हुने के। अनि त्यो पछि पछि थाहा हुँदो रहेछ होइन, अलिकति अब हामी त बच्चा पाइसकेपछि अलिक विक हुन्छ नि त, त्यो चाहिँ अलिक फिल हुन्छ त्यति बेला चाहिँ।
तर यस्तो भनिन्छ नि, गीत गाउनुको लागि घाँटीबाट होइन पेटबाट आउनुपर्छ भन्छ नि त।
त्यो त अब गाउन त अब एकदमै बल लगाएरै गाउनुपर्छ होइन, र मलाई त्यो फिलै नहुने कि म एउटा एकदम विक भइरहेको छु, म भर्खर मैले बेबी पाइरहेको छु, त्यो फिलै नहुने के मलाई।
तर मैले छ नि पूर्णकलाजी, तपाईँलाई बुझेअनुसार, हेरेअनुसार, आजसम्म सङ्गत गरे अनुसार छोटो समयमा धेरै गीत रेकर्ड गराउने गायिका र छोटो समयमा चर्चामा आउने गायिका तपाईँ हुनुहुन्छ हो।
अब त्यो त सबैजनाले भन्नुहुन्छ, त्यो मैले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा। मैले यो क्षेत्रमा चाहिँ त्यति धेरै समय लाएर भनौँ न, अब एक दुईजनाले पनि अलिअलि चिन्नु पनि भएको छैन, धेरै समय चाहिँ मैले पर्खिनु परेन सफलता हासिल गर्नलाई। काठमाडौँमा आएर अब फेरि अलि सङ्गत पनि फेरि अब अलि ठुलै भनौँ न, अब गीत अब बसन्त दाईहरूको गीतहरू गाउने मौका पनि पाएँ होइन, त्यही भएर पनि एउटै गीतबाट ठ्याक्कै क्लिक भइसकेँ होइन। अनि त्यसपछि चाहिँ धेरैले माया पनि गर्नुभयो, अनि पछि एउटा निरन्तरता भइरहेको छु अहिलेसम्म।
जस्तै तपाईँ आउनुभएको समयमा कसैले यो बजार मस्तले खाइरहनु भएको थियो, कुनै गायिका हुनुहुन्थ्यो, तपाईँको आवाज आइसकेपछि यस्तो पन्चिङ आवाज के दोहोरीमा पनि यस्तो मिठास आवाज हुन्छ र तपाईँ अगाडि भएर होइन, म सधैँ तपाईँको प्रशंसक नै हो र तपाईँको आवाज जतिले सुन्नु भएको छ उहाँहरू सबैलाई थाहा छ कि पूर्णकला विशीको आवाज कति मिठास छ, कति पन्चिङ छ, दोहोरीमा पनि यति राम्रो आवाज हुन्छ।
हजुर। ओहो, thank you so much.
र जस्तै त्यस तपाईँपछि विष्णु माझीलाई लिनुहुन्छ, अब उहाँको चाहिँ पारिश्रमिक धेरै भएको कारणले गर्दा सबैले अफोर्ड गर्न सक्नुहुन्न, तपाईँ सहज र सजिलो हुनुहुन्छ र तपाईँको आवाज पनि त्यति नै राम्रो छ, धेरैले अहिलेसम्म पनि मन पराइराख्नु भएको छ। मेरो विचारमा तपाईँले सबैभन्दा धेरै रेकर्ड गराउने गायिकामा तपाईँ हुनुहुन्छ। अहिलेसम्म सङ्ख्यात्मक हिसाब गर्नुभएको छ तपाईँले रेकर्ड गराउनु भएको?
हजुरले अब त्यो मूल्याङ्कन गर्नु त एकदमै राम्रो कुरा हो होइन। मैले आफ्नो प्रशंसा आफ्नो मूल्याङ्कन आफै गर्नुभन्दा पनि कसैले गरिदिँदाखेरि अब आनन्द त आउने छुट्टै कुरा भयो होइन। त्यति धेरै राम्रो आवाज भएको जस्तो त लाग्दैन मलाई।
होइन, तपाईँले आफूले कहिले पनि घमण्ड गर्नुहुन्न, तपाईँ एकदम सहज सरल हुनुहुन्छ, त्यो सबैलाई थाहा छ होइन।
जेस अब
तर तपाईँको आवाजमा एक प्रकारको साँच्चै नै जादु छ र धेरै वर्षदेखि जति बेलादेखि तपाईँलाई विश्वास गर्नुभयो सर्जकहरूले, गायकहरूले, कम्पनीहरूले, तबदेखि नै तपाईँ व्यस्त हुनुहुन्छ, हामीले देखिरहेका छौँ त्यो त।
हजुर हजुर हजुर, अहिलेसम्म अब व्यस्त नै छु होइन, अहिलेसम्म पनि अब राम्रै भइरहेछ। धेरैजनाले अब मेरो आवाजलाई मन पराउनुहुन्छ, बोलाउनुहुन्छ होइन, स्टुडियोमा आइरहेको छु, गाइरहेको छु, जस अब त्यत्तिकै बस्नु परिरहेको छैन होइन। अहिलेसम्म चाहिँ मैले हालसम्म 5000 क्रस भयो मेरो होइन।
बापरे, अब त गिनिज वर्ल्ड रेकर्ड राख्ने बेला नि भयो जस्तो।
त्यति धेरै त होइन।
5000 क्रस भइसक्यो भनेपछि सायद अहिलेसम्मकै पहिलो गायिका हुनुहुन्छ होला तपाईँ।
होइन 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 नि, कहाँ दिदीहरूले धेरै धेरै गाउनु भएको छ नि त। जस्तो मैले चाहिँ अब सबै डाटा राख्ने गरेको छु होइन, जति दिउँसो स्टुडियोमा गाउँछु त्यति सबै घरमा लगेर फेरि।
होइन, आजसम्म मैले जतिजना गायिकाहरूसँग कुरा गरेँ 3000देखि माथि छ भन्नुभएको छैन, तपाईँको 5000 क्रस भइसकेको छ।
हजुर हजुर है हजुर।
अब हाम्रो शङ्कर विशीजीले चाहिँ जति भिडियोहरू बनाउनु भयो 3000 5000 क्रस भएपछि गिनिज वर्ल्ड रेकर्डको लागि पहल गर्नुभएको थियो नि, तपाईँले पनि पहल गर्नुभयो भने हुन्थ्यो कि अवश्य।
ओहो त्यस्तो त
पूर्णकला, हामी ब्रेकतिर जान्छौँ, एउटा गीत सुन्छौँ। यहाँको भर्खर एउटा नयाँ गीत हामीले बजायौँ, वैकुण्ठ महत र यहाँको आवाजमा पूर्वेली गीत गाउनु भएको छ।
हजुर।
हुन त सबै खालको गीत गाउने गायिका तपाईँ हुनुहुन्छ, तपाईँले गाउनुभएको देउडा गीतमा पनि मैले अभिनय गरेको छु होइन।
ओहो हजुर
सबै खालको गीत गाउने, सबैमा फिट हुने आवाज तपाईँको, स्वर तपाईँको, भगवान्ले यति राम्रो आवाज तपाईँलाई दिनुभएको छ है।
है, कति धेरै फुर्काउनु भयो।
साँच्ची भएको कुरा गरेर म हतपत कसैलाई नै फुर्काउन्न, समीरलाई सोध्नु दिनेश दाई हो कि होइन, भएको कुरा हो कि।
हजुर
आज अलिकति गीत सुन्छौँ तपाईँको आवाजमा।
हजुर
तपाईँ एकदमै दौडादौड गरेर आउनु भएको छ, भर्खरै एकछिन म रेस्ट पनि दिन्छु, ब्रेकमा जान्छु, त्योभन्दा अगाडि अलिकति आवाज।
हुन्छ हस्। यो गीत चाहिँ मैले र आदरणीय दाई वैकुण्ठ महतले गाएको हो होइन। मलाई साह्रै हेल्प पनि गर्नुहुन्छ दाइले, हरेक कुराहरूमा, हरेक गीतहरूमा सम्झिनु पनि हुन्छ होइन। उहाँलाई सम्झिँदै उहाँको मेलोडी अनि प्रहलाद दाईको शब्दमा उहाँले र मैले गाएको। आँखामा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेर घडेरी, हे रूप किन्न पाए किन्ने थिए बरु बेचेर घडेरी, हा चौतारीको लहरे पिपल ओझेलै पार्यो परको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। Thank you.
धेरै धेरै धन्यवाद। अब हामी एकैछिन जान्छौँ विश्रामतर्फ। विश्रामपछि 410 7006मा जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त यहाँहरूसँग छँदै नै छु। आजको बसाइमा हामीसँग चर्चित व्यस्त गायिका, लोकदोहोरी गायिका पूर्णकला विशी हुनुहुन्छ र यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई पहिला स्वागत गरौँ, हामी कुराकानी गर्नेछौँ त्यसपछि। नमस्कार
नमस्कार नमस्कार।
मुनाजी, आरामै?
हजुर, आरामै।
आज को आउनु भएको छ?
पूर्णकला बहिनी।
ल, उहाँको गीत कस्तो लाग्छ, आवाज कस्तो लाग्छ, अब गर्नुपर्ने के छ?
ए, उहाँको गीतको त कुरा बयान गरिसाध्यै छैन है।
ल ल, उहाँसँगै बयान गर्नु।
ल ल बहिनी, ठिकै हुनुहुन्छ नि?
नमस्ते दिदी,
नमस्ते, आरामै हुनुहुन्छ होइन?
म ठिक छु, हजुरलाई कस्तो छ?
म पनि ठिकै छु। अहिले त दुब्लाउनु भएछ त फेरि।
ओहो thank you दिदी, दुब्लो भनेपछि त साह्रै मलाई त एकदम खुसी लाग्छ
दुब्लो भएर राम्रै हुनुभएछ है।
है। Thank you.
त नि अनि के छ अरू खबर? बेबी सेबी कति बनाउनु भयो?
ठिकै छ दिदी, तिजको गीतहरूमा व्यस्त छु होइन, गीतहरू गाइरहेको छु।
ए, तिज पनि आइसक्यो है।
हजुर
ल ल, हाम्रो पनि अग्रिम शुभकामना। बहिनीहरूको गीतहरू राम्रो चल्दै जाओस्, अझ राम्रो राम्रो गाउने बनाउने प्रयास गर्नुहोस् है।
thank you so much. हस् दिदी, हजुरको आशीर्वाद लागोस्
राम्रो छ, एकदम राम्रो छ। अनि तपाईँले मलाई त बिर्सिनु भयो होला, हामी पहिला पनि बोल्न त बोलेका थियौँ।
है। मुना भनेपछि मलाई याद चाहिँ भयो होइन, तर हजुर
भयो? ल केमा भयो ल भन्नु त।
उकाली ओह्राली कि केमा पो हो है त्यस्तो लाग्छ।
इन्द्रेणी इन्द्रेणी।
ए सरी सरी, इन्द्रेणी हो, इन्द्रेणीबाट।
इन्द्रेणीमा हाम्रो कुराकानी हुन्थ्यो नि त बेला बेला होइन?
हजुर हजुर।
त नि त्यही भएर यहाँ आज हेरेको झ्याप्प देखेँ कि म त दुब्ली देखेर अनि पहिला त म सीता केसी जस्तो लाग्यो है।
अनि नाम सुनेपछि युट्युबमा मोटी मोटी दोहोरी गाएको देखेको थिएँ नि त, हेरेको थिएँ।
हजुर।
अनि त्यहाँबाट नाम सुनेपछि बल्ल ए बहिनी हुनुहुँदो रहेछ भनेर फोन हानेको ठ्याक्कै लाग्यो कि।
है, केही छ दिदी सोध्नुपर्ने?
हजुर, सोध्नुपर्ने भन्नुपर्दा अब गीतहरू सबै राम्रा छन्, अब दोहोरी पनि राम्रो राम्रो छ, स्वर पनि मिठो छ, मान्छे पनि राम्री हुनुहुन्छ होइन। अझै उत्तर उत्तर प्रगति होस् हाम्रो बहिनीको, त्यही शुभकामना दिन चाहन्छु।
Thank you दिदी। हस्, thank you दिदी।
तिजको पनि मिठो मिठो गीतहरू लिएर आउनुहोस् है, नाच्ने झाम झाम।
हस् हस्, एकदम।
ल मुनाजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद है।
हस् बहिनी, धन्यवाद, नमस्कार।
हस् नमस्कार। मुनाजी हुनुहुन्थ्यो, हामीलाई सामाखुसीबाट फोन गर्दै हुनुहुन्थ्यो। केही जिज्ञासा छन् भने 4107006 मा हामीलाई फोन गर्नुहोला। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका पूर्णकला विशी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
Slim हुनुभएको छ तपाईँ, अहिले मेन्टेन पनि गर्नुभएको छ, क्लासतिर दौडिरहनु भएको छ।
मैले चाहिँ यो मुम्बई रक डान्समा होइन, बिहान बिहान हल्का फिजिकल गरिरहेको छु। त्यस्तो अब मलाई डान्सको सोख भन्दा पनि आफ्नो फिटनेसको लागि मात्रै भए पनि यस्तो हल्का जानी गरिरहेको छु। त्यसको फिडब्याक होला, सबैजनाले भन्नुभएको छ।
होइन, पहिला स्टेजमा तपाईँ हल्का मुभमेन्ट गरेर गीत गाउनुहुन्थ्यो, अहिले तपाईँ स्टेजमा जानुभयो भने यस्तो मस्तले नाच्नुहुन्छ नि, त्यो त म आफै स्टेजमा छु र मैले देखिरहेको छु नि।
हजुर, होइन, अहिले त्यहाँ क्लासमा चाहिँ म भर्खर जान लागेको हो होइन। हाम्रो रवि डेभिड भन्ने सर हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामा धेरै स्ट्रगल गरेर अहिले यहाँ नेपालमा कपुरधारा सरकारी धारामा छ उहाँको डान्स होइन, डान्स कल्चर एकदम राम्रो छ। त्यहाँ चाहिँ म त्यहाँ गइरहेको छु, एकदम मेहनत पनि गर्नुहुन्छ।
तपाईँको सायद आफ्नो व्यस्त जीवन भएर होला, रेकर्डिङ धेरै भएर होला, आफूले आफूलाई ध्यान दिन पनि बिचमा पाइरहनु भएको थिएन नि।
फेरि कस्तो भने म अलिकति लेजी पनि भएर हो, टाइम त किन नहुनु, अब मर्निङ टाइममा त लाग्छ स्टुडियोमा प्रायः हुँदैन होइन। अब एउटा आफूले टाइम, हजुर लेट नाइट हुन्थ्यो, अनि त्यही भएर फेरि अब राति अब अलिक बिहानसम्म पनि सुत्ने भयो।
रात लेट नाइट हुन्थ्यो नि त होइन?
अनि फेरि पहिला अब दोहोरी गरेको बानी हुन्छ नि त, हामी त अब राति दोहोरी गर्ने अनि 3-4 बजीतिर सुत्ने बानी भएर पनि त्यही बानीले अझै पनि मलाई छोडेको थिएन।
अब त नानी हुर्किसकेको छ, अब आफ्नो बारेमा नै सोच्नु पर्यो।
अब त अलिकति सोच्नु पऱ्यो नि।
फोन लाइनमा यतिखेर कोही मित्र आउनु भएको छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोनमा आउनुभएको साथीलाई स्वागत गरौँ पहिला। नमस्कार
नमस्कार हजुर, नमस्कार।
दिपिकाजी, ल कुराकानी गर्नुहोस् पूर्णकलाजीसँग है त।
हजुर। पूर्णकलाजी नमस्कार।
नमस्ते हजुर,
आराम हुनुहुन्छ हजुर?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
कति राम्री भएको नि हजुर, स्लिम भएर लाउनु नि, के गरौँ।
Thank you so much सबैजनाले भन्नुभएको छ है, तर आफूलाई चाहिँ घटेको फिलै हुँदो रहेनछ।
ए होइन, पहिला देखेको भन्दा तपाईँ दुब्लाउनु भयो। मैले त धेरैचोटि हजुरलाई भेटेको देखेको छु होइन।
हजुर,
काठमाडौँ अस्तिको काठमाडौँ महोत्सवमा पनि तपाईँलाई भेटेको देखेको हो, स्लिमै हुनुभएको छ अहिले, निकै राम्री पातली हुनुभएको छ है।
ओहो है, हजुर हजुर, हस्, खुसी लाग्यो।
बेला बेलामा तपाईँलाई भेटिरहेको हुन्छु मैले चाहिँ, तपाईँले याद नगरे नि मैले देखिरहेको हुन्छु।
हजुर,
तपाईँसँग धेरैचोटि यसरी कुरा गर्ने मौका पनि पाइयो, तर भेटेर नि कुराकानी भइरहेको हुन्छ।
ए हो है, अब चाहिँ याद गर्छु।
हो, चिन्नुभयो मलाई? चिन्नु भएन होला,
दिपिकाजी, मैले चिने हुन्न क्या हो, सबैले चिन्नुपर्छ क्या हो?
बिर्सिन्छ नि होइन? होइन होइन, उहाँले पनि म भन्दा बोल्नु तर बिर्सिन्छ नि, मुखमा आउँदैन नि त होइन।
नामले बिर्सिसकेको हुन्छ।
हजुर हजुर। अनि मलाई भन्नु मन लागेको कुरो तपाईँको है, तपाईँ एकदम गलाकी खानी एकदमै तपाईँलाई गीत गाउने के अरे गड गिफ्ट पाउनु भएको छ तपाईँले।
हजुर हजुर हजुर, thank you.
साँच्चीकै भन्नुपर्दा तपाईँ रोइला गाए पनि जस्तो सुकै गाउँदा पनि तपाईँले यति राम्रो गाउनुहुन्छ। लैजा रुमाल त्यो के अरे चिनो भने यति राम्रो लाग्छ होइन, यति देउडा गीतहरू रोइला देउडा हरेक तपाईँले गाउँदाखेरि नि अत्यन्तै राम्री।
देउडा गीत, हजुर हजुर हजुर
साँच्चीकै के अरे हाम्रो सोवाजीले भनिसक्नु म दोहोऱ्याउँदिनँ त्यो कुरा, त्यस्तो ठाउँ एउटा छाप छ तपाईँको होइन।
हजुर हजुर
तपाईँलाई एकदमै शुभकामना। र तपाईँको यो जुन देउडाको म्युजिक भिडियो नै अत्यन्तै राम्रो लाग्छ। यसमा जति पनि लगाएका वेशभूषाहरू छन् होइन, अत्यन्त भनौँ न एउटा हामीले वेशभूषालाई नै ध्यान दिनुपर्छ।
हजुर
तपाईँका धेरै जस्तो गीतहरूमा जसले अब गीत गाउन लगाउनुहुन्छ उहाँले सुटिङ पनि भनौँ न भिजुअल पनि राम्रो निकालिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु यही कार्यक्रम मार्फत तपाईँ मार्फतै होइन।
हजुर
किनभने हामीले वेशभूषालाई नै ध्यान दिनुपर्छ।
हजुर हजुर
अहिले त छोटो छोटो गरेर होइन गीतको शब्दहरू यताउता भएर पनि अहिले हाम्रो दोहोरी गीतको धेरैले विश्लेषण गर्दा दोहोरी गीत जात्रे गीत भयो, रत्यौली गीत भए, दोहोरी गीत कहाँ गए, कतातिर मोडिए होइन, दोहोरी गीतको बाटो थियो, बाटो मोडेर दायाँ बायाँ लागे होइन, एउटा मेन बाटो थियो काँडा घाँटीतिर लागे क्या हो भन्ने पनि धेरैको मुखबाट जसले नबोलेको अब हेर्ने मात्रै सुन्ने मात्रै नि यो धेरै उहाँहरूको जिज्ञासाहरू छ है।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा गीतलाई अब हजुर त यस्तो पपुलर हुनुहुन्छ, पपुलर मान्छेले नै बढी मात्रामा गीत अरूको गीत गाउँदा ध्यान दिनुपर्छ कस्तो गीत छ भनेर होइन।
हो
नचिनेको मान्छेलाई चिनाउनको लागि गाइदिनु होला। तपाईँ त एकदमै विश्वले चिनेको गायिका, राम्री गायिका, हाम्री गायिका होइन। त्यसै कारणले गर्दा यस्तो गीतहरूलाई ध्यान दिएर गाउनु होला है भन्ने तपाईँलाई मेरो जिज्ञासा।
हजुर,
अब राम्रो लाइन नराम्रो लाइन मेरो उत्तर दिनु होला, तर यो चाहिँ मलाई चाहिँ यस्तो गर्नु छ है भन्न
एकदम राम्रो, एकदम राम्रो।
ल दिपिकाजी, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, अब यही कुरालाई म निरन्तरता दिन्छु है त।
चाहेँ, किनभने हजुर अनि धेरै धेरै शुभकामना छ पूर्णकला विशीलाई।
Thank you so much,
अहिले पनि यो उसको तिजको शुभकामना दिएँ तपाईँको गीत सङ्गीत सबैको लागि, तपाईँको बेबीलाई नै एकदम शुभकामना, तपाईँ सब परिवारलाई। छुट्टै बाबाई, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
thank you.
दिपिका थापा हुनुहुन्थ्यो, हामीलाई कुलेश्वरबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि तपाईँ यस्तो पपुलर हुनुहुन्छ र धेरैभन्दा धेरै रेकर्ड गराउने गायिका मध्ये पर्नुहुन्छ, तर सबै प्रकारका गीतहरू त आफूले गाउनु पर्ने हुन्छ, गाउँदिनँ भनेर कुनै त्यस्तो गीतहरू पन्छ्याउनु भएको छ तपाईँले?
हुँदैन। मैले कस्तो भने मैले अब एक दुईचोटि, एक दुई पटक भनौँ न, त्यस्तो खालको गीतहरू पनि गाएँ, दोहोरो अर्थ लाग्ने गीतहरू पनि होइन, जुन गीत गाउँदाखेरि मलाई धेरैजनाले आलोचना गर्नुभयो, किनभने मेरो ठाउँमा अरू कुनै सेकेन्ड पर्सन गायिकाले गाउनुहुन्थ्यो भनेको भए त्यति धेरै विवादमा आउँथेन र मलाई अरूले पनि भन्नुहुन्थेन होइन। म त्यसमा यति धेरै खुसी भएँ कि मलाई मेरा श्रोताहरूले, मेरा दर्शकहरूले त्यति मलाई माया गर्नुहुँदो रहेछ होइन, मेरो आवाजलाई त्यति धेरै सम्मान गर्नुहुँदो रहेछ, त्यति धेरै चाहनु हुँदो रहेछ भने मैले पनि किन मेरो अडियन्सको भावना नबुझ्ने त? म त एउटा होइन अब सबैले भनौँ न अब चाहेको कलाकार हो, त्यही भएर पनि मैले यस्तो गीत गाउन हुँदैन भनेर पछिल्लो समयमा मैले एकदम गीतहरू सेलेक्ट गरेर गाउने गरेको हुन्छु, जुन अब दोहोरो अर्थहरू लाग्ने गीतहरू हुन्छन् होइन, अब अश्लील शब्दहरू भएको गीतहरू हुन्छ, त्यस्तो गीतहरू चाहिँ।
जस्तै अस्ति राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको पत्रकार सम्मेलन थियो, त्यहाँ अध्यक्षज्यू लोकदोहोरी गायक बद्री पङ्गेनीज्यूले भन्दै हुनुहुन्थ्यो कि हाम्रो दुईजना गायिका देवी घरती र पूर्णकला विशी दुईजनाले त्यस्ता धेरै गीतहरू गाउनु भएको छैन, दोहोरो अर्थ लाग्ने गीतहरूलाई उहाँहरूले नै नकार्नु भएको छ, स्टुडियो पुगेर पनि छोडेर आउनु भएको छ नगाइकन भन्नुभएको छ।
हजुर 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 गऱ्यो। छैन छैन गाएको छु। अस्ति भर्खर पनि मैले यो बिग परिवेशमा होइन, ठ्याक्कै यो कस्तो मेलोडी एकदमै जुधेको गीत के, ठ्याक्कै जुधेको गीत थियो। अब त्यो त गाउने कुरै भएन नि, जापान टोकियो भन्ने गीतसँग एकदमै डिटो शब्द मात्र चेन्ज छ, मेलोडी सेम छ के। अब म 1 घन्टा 1.5 घन्टा जति त्यहाँ वेट गरेर बसेँ, मेरो पालो आयो, जब मैले मेलोडी सुनेँ अनि पछि त ठ्याक्कै जुधिरहेछ। अनि मैले उहाँहरूलाई भनेँ, भाइ अब के भने अलिकति मोडिफाई गरेर गाउँ होइन, हामीलाई त गाइराखेको थाहा हुन्छ नि त, अलिकति चेन्ज गरेर गाउँदाखेरि त्यो गीतको नै फरक हुन्छ भनेपछि किन नगर्ने त, सेमै किन गाउने त भनेको होइन। अब लगानीकर्ताले केही त्यही भन्नुभएको छ, त्यही गरिदिनुहोस् भनेपछि सरी म यस्तो गीत गाउँदिनँ होइन, भोलि मलाई आलोचित हुनु छैन होइन, त्यही भएर म यस्तो गीत गाउँदिनँ भनेर म फर्किएँ।
विमल राज छेत्रीले पहिला गाइसक्नु भएको गीत हो जापान टोकियो, फेरि
जापान विमल राज छेत्री कि हजुर हजुर, अनि फेरि अर्को दिदीले गाउनुभयो।
विमल राज छेत्री हो। ए, तपाईँले त्यस्ता गीतहरू नकार्नु पनि भएको छ, किनभने धेरै रेकर्ड गराउन पाए भन्दैमा सबै गीतहरू रेकर्ड गराउन पनि हुँदैन नि, होइन?
हजुर हजुर हुँदैन, किन अहिले अब यो गीत सङ्गीत भनेको त एउटा समुद्रको खानी हो नि त होइन, त्यो समुद्रबाट जति हामीले पानी निकाले पनि कहिले पनि त्यो सुक्दैन कि। त्यही भएर अब त्यो गीत बनाउनेहरूले, शब्द लेख्नेहरूले त जति पनि क्रिएसन गर्न सक्नुहुन्छ, किन अब सेमै जुधाउनु त? त्यही भएर मैले त्योलाई चाहिँ रिजेक्ट गरेर।
हुन त तपाईँलाई आफूले गाएका मनपर्ने गीतहरू धेरै होला नै, तर पनि एकान्तमा बस्दा, एक्लै बस्दा, अब बाहिर कार्यक्रम हुँदा छोरीको सम्झना आउँदा, श्रीमानको सम्झना आउँदा कुन गीत गुनगुनाऊ जस्तो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ अब सबै गीतहरू राम्रै लाग्छ होइन, म प्रायः जसो गीतहरू गुनगुनाइ पनि राख्दिनँ, किनभने मलाई त्यो गीतहरू त्यो एकदमै के अब जति बेला पनि कानमा गुन्जिराखेको हुन्छ नि त, गाइराखेको हुन्छ, त्यही भएर म एकान्तहरूमा त्यति धेरै गुनगुनाउँदिनँ।
हो,
अब बाइचान्स अब गुनगुनाइहालेँ भने पनि अब कुनै कुनै गीतहरू
कुनै सुनौ कि भनेर मैले खोतालेको हो खास चाहिँ।
मलाई थाहा भयो, मैले बुझेँ होइन। अब पछिल्लो समयमा चाहिँ रुँदै रुँदै तिम्रो सहर भन्ने मलाई एकदमै मनपर्छ होइन, किनभने त्यो अब भैयाको
मायालुको सहरमा पनि त तपाईँले गाउनु भएको गीत हो नि,
मैले गाएको हो त्यो गीत, धेरै श्रोताले मन पनि भएको छ होइन, दर्शकहरूले अहिले पनि त अब धेरैले धेरैको मनमुटुमा बसेको गीत हो होइन, त्यो गीत अब धेरै गाइरहेको छु, त्योभन्दा पनि अहिले लेटेस्ट गाउँ कि भन्न खोजिरहेको मैले।
हो नि? अनि हुन्छ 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 हुन्छ
यो चाहिँ हाम्रो नरेश खातीको शब्द लयमा मैले र मेक्समले गाएको अलिकति गाउँछु है।
हुन्छ।
फेरि फर्के आम्ला किन आम्ला, मुख देख्न नि पाम्ला के नपाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्थे मोड्ने बेला भयो। Thank you.
अहिले पछिल्लो समयमा त स्याड गीतहरू पनि अगाडि आइरहेछ नि है।
एकदम एकदमै।
अब बिस्तारै गीत सङ्गीत चेन्ज भयो, परिवर्तन भयो भनेर चाहिँ स्टेजको लागि मात्रै टार्गेट गरिराख्नु भएका सर्जकहरू, गायक गायिकाहरू अब बिस्तारै फेरि गीत सङ्गीतले पड्को मार्दैछ नि अहिले।
हजुर, एकदमै एकदम। अहिले यो अब यो बोल मायाले चाहिँ एकदमै ट्रेन्ड नै चेन्ज गरिदिए जस्तो आभास भइरहेछ सबैलाई होइन। अब एकचोटि त यस्तो हतोत्साहित भइसकेको थियो कि सबैजना अब हाम्रो लोक संस्कृति कतातिर पुग्ने हो होइन। अब जहाँ पनि हेऱ्यो अब टिभीका पर्दाहरूमादेखि लिएर स्टेजहरूमा, रङ्गमञ्चहरूमा होइन, अब धेरै अब त्यस्तै खालको अश्लील ड्रेसअपहरू गर्नेदेखि लिएर अब त्यस्तैको डिमान्ड बढी थियो। अब अहिले बोल मायाले चाहिँ बेसरी ट्र्याक नै चेन्ज गरिदिएको छ, ट्रेन्ड नै होइन। र एकदमै हामी सबै कलाकारहरूको लागि एउटा गौरवको कुरा पनि हो जुन गीतले एकदमै त्यो गीतले गर्दाखेरि चाहिँ अब सबैलाई धेरै राम्रो भइरहेछ होइन।
मौलिकताको खोजी हुन थालेछ होइन?
कलाकारहरूले, क्लाइन्टहरूले, सर्जकहरूले पनि अब त्यस्तै खालको गीतहरू फेरि आयो ट्रेन्ड भनेर भनिराख्नु भएको छ। म त झन् विशेष गरेर एकदम सिरियस प्याटर्नबाट अगाडि आएको मान्छे झनै खुसी भइरहेको छु, किनभने अब क्लाइन्टले पनि त्यस्तै गीत रोज्नुहुन्छ होइन। त्यस्तो गीत खोजेपछि त अब भनौँ न अब दुई चारजना मध्येमा त म पनि त परिहाल्छु नि, त्यही भएर म पनि खुसी नै छु।
गत वर्ष धेरै तिजका गीत गाउनुभयो, 28वटा भन्नुभयो नि, 38वटा, ओहो लगभग 40वटा होइन?
हजुर, 38वटा। हजुर,
हरिविष्ट, गीतकार हरिविष्टको पनि यहाँले गीत गाउनुभएको थियो।
गाएँ,
सबै गीतहरूसँगै यो गीतले पनि निकै नै तहल्का मचेको थियो।
एकदम राम्रो। हजुर,
यतिखेर मैले यो गीतलाई किन सम्झेँ भने तपाईँको आवाज अलिकति सुनौ कि भनेर, अब 3-4 मिनट बाँकी छ, ढिलो आइपुग्यौँ हामी, अनि त्यो भएर म त छिटो आएको थिएँ।
हजुर, ठिकै छ। यो हरि विष्ट दाईको गीत हो, तिजको गीत होइन, त्यो अलिकति गाउँछु म, त्यति धेरै याद बिर्सिसकेँ हामीलाई है, त्यही पनि है। अब तिज आउनलाई अब चाहिँ ट्र्याकहरू गर्नुपर्छ, सुन्नुपर्छ, अहिलेसम्म सुनिसकेको छैन। मैले र पवित्रा बहिनीले गाएको हो। हे काँक्रेको फुलै फुल्यो भुइँमै लररमा, भुइँमै लरर, काँक्रेको फुलै फुल्यो भुइँमै लररमा, भुइँमै लरर, माइती घर सम्झी ल्याउँदा मनै धररमा, मनै धरर, माइती घर सम्झी ल्याउँदा मनै धररमा, मनै धरर। Thank you, यति मात्र आयो है।
बाफ्रे, साँच्ची के होइन, ठिक छ, राम्रो छ के। मैले यो गीत धेरै बजाएको थिएँ नि त गत वर्ष तिजमा, धेरै समय नै भएको छैन नि तिज गएको, फेरि आइहाल्यो होइन।
हजुर हजुर हजुर
त्यही भएर पनि मैले यहाँको आवाजमा सुन्न चाहेँ कि अबका दिनहरूमा के आफ्ना सोलो एल्बमहरूलाई पनि अगाडि बढाउने सोचमा हुनुहुन्छ कि होइन?
हजुर।
रेकर्ड भइरहेछ, व्यस्त छु, गीतहरू रेकर्ड भइ नै रहेका छन्, किन गर्नु पर्यो भन्ने सोचमा हुनुहुन्छ?
होइन, म त्यो त सोच राख्दै राख्दिनँ, किनभने अब मैले पोहोर साल पनि आफ्नै प्रस्तुतिमा मैले दुई दुईवटा एल्बम गरेँ हो होइन।
हो,
मैले कस्तो लाग्छ भने अरूको त गाइरहेको छु, मैले पनि त केही दिन पर्यो नि त होइन। मैले पनि आफ्नो प्रस्तुतिहरू ल्याउनु पर्यो, श्रोता दर्शकहरूको एउटा चाहना पनि हो होइन, र मेरो आफ्नै इच्छा पनि हो। वर्षमा एउटा गीत निकालिरहेको छु मैले होइन। त्यही भएर अहिलेसम्म मेरो अब आफै माइती पोहोर साल चाहिँ माइती घर 1 गराएको थिएँ, माइती घर अहिले चाहिँ माइती घर 2 गराउने मेरो सोचमा छु। अहिलेसम्म चाहिँ क्रिएसन फुरिरहेको छैन, अलिक व्यस्त पनि भएर होला होइन।
गीत गाएरै व्यस्त भएरै पोखरामा घर पनि किन्नुभयो
नभनिहाले भए हुन्थ्यो नि।
किन र? यो भनेको त गर्वको कुरा हो नि हाम्रो लागि त, खुसीको कुरा हो नि।
हजुर हजुर हजुर
गीत गाएर घर बनाउनु, घडेरी किन्नु, जोडजाम गर्नु, भविष्यको लागि सोच्नु भनेको त ठुलो कुरा हो नि। अब छोरी त हुर्किन होइन, अब प्लानिङ छ कि छैन कि छोरीलाई नै आफू जस्तै गायिका बनाउने सोचमा हुनुहुन्छ?
हजुर। अब होइन, मेरो प्लानिङ चाहिँ अहिले अब झ्याप्पै अर्को बच्चा नबनाउने होइन, त्यसलाई नै चाहिँ अब अलिकति पालन पोषण गर्ने, राम्रो उच्च शिक्षा दिने होइन, र आफ्नो यो फिल्डमा चाहिँ म एकदम निरन्तरता रूपमा लागिराखौँ होइन। त्यो त अब छँदैछ, उमेर छ होइन, अब सबैसँगै छौँ, त्यो त नहुने कुरै छैन। तर अहिले चाहिँ त्यति छिट्टै सोच बनाइसकेको छैन। यो फिल्डमा चाहिँ मैले अझै राम्रो तरिकाले अझै भिजाउँ, मेरो आवाजलाई अझै निखारौँ होइन। सर्जकले गराएको मेलोडी भन्दा पनि मैले उहाँलाई चित्त बुझाएर अझै उहाँको भन्दा पनि मिठास तरिकाले म गाउन सकौँ होइन, म त्यो कोसिसमा चाहिँ छु अहिले।
अब हामी कार्यक्रमको माफ गर्नुहोला अन्त्यतिर छौँ।
दर्शक महानुभावलाई पहिलोचोटि आउनु भएको छ कार्यक्रममा, के भन्नुहुन्छ?
सर्वप्रथम त जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद होइन। र म अलिकति टाइममा पनि आउन सकिनँ र मैले धेरै कुराहरू पनि गर्न पाइनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र अनि हाम्रो शोभा दिदीलाई धेरै धेरै धन्यवाद। गीत सङ्गीतहरूले बिचमा अलिकति फट्को मारिसकेको थियो अलि नराम्रो तरिकाले, फेरि अहिले ट्रेन्ड चेन्ज भइसकेको छ होइन। तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। हाम्रो लोक संस्कृति जहिले पनि संरक्षण रहिराख्नेछ र यसको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि ठुलो पहल गरेको छ होइन।
स्वयं यहाँ पनि संलग्न हुनुहुन्छ।
म पनि एउटा केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि यस्ता विसङ्गति विकृतिलाई चाहिँ साँच्चीकै जरैबाट उखालेर फाल्ने र संस्कृति लोक संस्कृतिलाई बचाइराख्ने हाम्रो एउटा ठुलो अभियान पनि छ होइन। र एउटा लोक गीतको एकल लोक गायन अहिले यो अभियान चलिरहेछ। एकदमै धेरै समन्वयबाट प्रदेशबाट जिल्लाबाट छानिएर आउनु भएको छ केन्द्रमा। यही असारको 14 र 15 गते भव्य हुँदैछ। तपाईँहरू पाइक पर्यो र मिल्यो भने आइदिनु होला।
कुन ठाउँमा?
यो राष्ट्रिय नाचघरमा होला सायद है, मलाई पनि त्यति कन्फ्युज भइरहेको छु, मलाई लाग्छ राष्ट्रिय नाचघर नै होला। त्यसमा चाहिँ विभिन्न क्षेत्रबाट कलाकारहरू आउनु भएको छ। यो पहिलो प्रतिष्ठान गठन भएदेखि यो बद्री पङ्गेनी अध्यक्ष भनौँ न दाईको पालामा चाहिँ यो पहिलो यस्तो अभियान सुरु भएको छ। ताकि अब यो आधुनिक गीतहरू त धेरै भइरहेको थियो, लोकगीतमा चाहिँ पहिलो पटक भइरहेछ। त्यसको लागि चाहिँ सबैजना पाइक पऱ्यो भने आउनुहोला र सहयोग गर्नुहुन्छ भने पनि तपाईँहरूको होइन छ होइन, सहभागी चाहन्छौँ हामीले यही जनता टेलिभिजनबाट भने।
सहभागिता चाहन्छौँ होइन?
र सबैलाई धेरै धेरै धन्यवाद। गीत सङ्गीतलाई माया गरिदिनु होला, नराम्रा गीतलाई भन्दा पनि राम्रा गीतलाई प्रोत्साहन दिनु होला। मेरा मात्र होइन सबैका गीतहरू सुनिदिनु होला। र अहिले पछिल्लो समयमा मेरा तिजका गीतहरू धेरै आइरहेका छन्, सुनिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ होइन, सुझाव सल्लाह पनि दिनु होला भन्दै बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद, अझै प्रगतिको कामना गर्दछौँ।
Thank you. नमस्कार।
जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि भेटौँला, भोलि धेरै कुराकानी गरौँला। पुनः प्रसारण राति 10 देखि 11 बजे, त्यसपछि फेरि 1 देखि 2 बजे, त्यसपछि फेरि तपाईँले युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। भोलिदेखि चाहिँ युट्युबमा सधैँ हुनेछौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।